यस्तो हुन्छ? यस्तो हुन्छ? यस्तो देशमा अत्याचार हुन्छ? प्रत्येक व्यक्ति, प्रत्येक कर्मचारी।
चाडबाडको बेला छ, सबैलाई घर जानु छ, त्यसमाथि पनि सडक यात्रा गर्नको निम्ति विभिन्न ठाउँमा पहिरोको कारणले गर्दाखेरि सडक भत्किएको हुनसक्छ। त्यसर्थले गर्दा पनि हवाई यात्रामा आम नागरिकको चाप बढ्नु स्वाभाविक हो।
राज्यको कुनै पनि हिसाबले राज्यको अनुगमन नभएको, फेलियर राज्यको एउटा सङ्केत, असफल राज्यको यो सङ्केत हो र एयरलाइन्सको दादागिरी हो।
पोखरा आउने प्लेन कहाँ खाडलमा खस्यो? कहाँ खस्यो? कोही नदीको किनारमा खस्यो?
यो राज्यले के गर्यो भने यो अहिले पोखराको भाडा अलिक कमी रहेछ, अन्तको भाडा महँगो रहेछ कि यो फ्लाइट चाहिँ सबै अन्त अन्त पठाएर चाहिँ यहाँ चाहिँ यो फ्लाइट एकदम कमी पठाएको जस्तो लाग्छ कि मलाई।
1 बजेदेखि उहाँहरू कुर्नु भएको छ। यो कार्यक्रम तयार पार्दासम्म सम्बन्धित एयरलाइन्सको जहाज यहाँ आइपुगेको छैन।
क्षतिपूर्ति चाहिँ बेहोर्नुपर्छ कि एयरलाइन्सले। हामीलाई 10 मिनट ढिला भए नकुर्ने, नेता आउँदा 2 घन्टा रोक्ने होइन।
प्लेन डिले भएको भन्दै आक्रोश भइसके पछाडि हामीले खबर प्राप्त गऱ्यौँ र त्यहाँ पुगेर स्थलगत रिपोर्टिङ गर्दै गर्दा कति त त्यहाँ बिरामी पनि थिए।
मलाई डाक्टरहरूले यहाँ तपाईँको उपचार छैन, तपाईँ तुरुन्तै काठमाडौँ जानुहोस् भनेर रेफर कागज लेखिदिनु भयो।
बिरामी हुनुहुन्छ?
म बिरामी हो।
जिएमसीले तपाईँलाई काठमाडौँ रिफर गरेको?
रेफर गरेको हो, बिरामी हो म।
हामी 1 बजे आएको मान्छे 8 भइसक्यो, 8 घन्टा भइसक्यो, त्यो मान्छे बिरामी भएर हस्पिटल राखेको छ। तपाईँहरू काट्नु भनेको पाप गरे हामीले।
त्यसै चढ्दैन के मान्छे।
यो बाहिरको लफडा के हो?
यो सर अब बिहान 1 बजे, अघि दिउँसो 1 बजेको फ्लाइट, यो सबै एयर ट्राफिकले सर, हाम्रो कुनै कारण छैन यसमा।
नमस्कार, फेवा मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम मिसन विथ हेमराजको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखराबाट। म हेमराज र मलाई क्यामेरामा साथ दिनुहुन्छ क्यामेरा पर्सन आसफले। दर्शक महानुभाव, कार्यक्रम मिसन विथ हेमराज यति बेला फेवा खबर मार्फत विश्वभर एकसाथ हेरिराख्नु भएको छ। विषय जुन कुनै हो, सवाल जुन कुनै हुन् अनि पात्र जो कोही भए तापनि हामी उठान गर्छौँ र हरेक पलमा तपाईँको सूचनाको सहयात्री भएर अगाडि बढिरहँदा हामीलाई सूचनाको सहयात्री बनाइदिनु हुने तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई नमन व्यक्त गर्न चाहन्छु। र आउँदै गरेको विजयदशमी, शुभ दीपावली, छठ, नेपाल सम्बत लगायत सम्पूर्ण चाडहरूको हाम्रो कार्यक्रम हेरेर बस्नुहुने दर्शक महानुभावलाई एकमुष्ट शुभकामना। हजुरले चालेका हरेक पाइलाहरूले सदा सर्वदा सफलताको चरम शिखरमा चुमिरहोस्। सकारात्मक सोच्नुहोला, अगाडि बढ्नुहोला र हामीलाई सदा जस्तै यसै गरी माया गरिदिइराख्नुहोस्। सधैँभरि पल पलमा हामी तपाईँको सूचनाको सहयात्री भएर अगाडि बढिरहेका छौँ। आजको विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि दर्शक महानुभाव, आम नागरिकले यति बेला एउटा विपत्ति झेल्नु परेको छ। पछिल्लो समयमा आएको अविरल वर्षाको कारणले गर्दा देशैभर एक खालको विपत्ति आएको छ। यो विपत्तिको घडीमा धैर्य गरेर फेस गर्नुपर्छ र तपाईँ कतै यात्रा गर्दै हुनुहुन्छ भने तपाईँको यात्रा शुभ रहोस् र जाने ठाउँको अथवा गन्तव्यमा जाँदै गर्दाको बाटोको अवस्था कस्तो छ भन्ने विषय स्थानीय प्रशासन वा ट्राफिकसँग बुझेर मात्र यात्रा गर्नुहोला, किनकि यति बेला गाउँसम्म घरसम्म जानको निम्ति थुप्रै यात्रुहरूको चाप बढिरहेको छ चाडबाड नजिकै गर्दा। आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। दर्शक महानुभाव, हामीलाई एउटा सूचना आउँछ पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलबाट। त्यो विमानस्थलबाट आएको सूचनालाई अनुसरण गर्दै हामी त्यहाँ पुग्छौँ। पुग्दै गर्दा सयौँ यात्रु अलपत्र अवस्थामा हुनुहुँदो रहेछ। केही समय अगाडि विभिन्न सञ्चार माध्यममा समाचार नआएको होइन, नेपाली एयरलाइन्सले तोकेको भन्दा बढी मूल्य लिए, नागरिकलाई सास्ती दिए भनेर भन्ने विषयमा त्यस्तै एउटा सास्ती नागरिकले काठमाडौँ यात्रा गर्ने क्रममा पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा झेलिसके पछाडि हामीलाई खबर गर्नुभयो र स्थलगत रिपोर्टिङमा हामी पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेका छौँ। आम नागरिक के, सम्बन्धित एयरलाइन्स के भन्छ, त्यसको जवाफ त हामीले तपाईँ समक्ष प्रस्तुत गर्नु नै छ। त्योभन्दा अगाडि यहाँलाई जानकारी गराउँ। दर्शक महानुभाव, हामीले यो कार्यक्रम तयार पार्दासम्म पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको आधिकारिक धारणा लिन खोज्यौँ, यद्यपि हाम्रो सम्पर्क स्थापित हुन सकेन। तैपनि हामीले एयरलाइन्सको आधिकारिक जवाफ लिएका छौँ। सँगै त्यहाँ अलपत्र अवस्थामा रहेका र लफडा गर्दै गरेका आम नागरिक जो काठमाडौँ प्रस्थान गर्न चाहन्थे, प्लेन डिले भइसके पछाडि भोगेको सास्ती हामीसँग कसरी व्यक्त गरेका छन्, त्यो सहित कार्यक्रम मिसन विथ हेमराजको सुरुवात यहाँबाट गर्न चाहन्छु। दर्शक महानुभाव, हामी यति बेला पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल जाँदैछौँ। हामीलाई केही बेर अगाडि एउटा सूचना आएको थियो। त्यो सूचनाको वास्तविकता बुझ्नको लागि यति बेला हामी पोखराको क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा जाँदैछौँ। हुन त पछिल्लो समयमा परेको अविरल वर्षाको कारणले गर्दाखेरि बाढी पहिरोले ठुलो जनधनको क्षति भएको छ, सँगै धेरै यात्रुहरू अलपत्र पर्नु भएको छ। सडक यात्रा अथवा बाटो बिग्रिसके पछाडि, सडक भत्किए पछाडि, पहिरोले अवरुद्ध भए पछाडि यात्रुको अथवा नागरिकको चाप, यात्रा गर्नेको चाप बढ्दै गर्दा हवाई सेवा मार्फत यात्रा गर्नेहरूको पनि थुप्रै चाप बढिरहेको छ। केही दिन अगाडि मात्रै काठमाडौँमा एयरलाइन्सहरूले भाडा बढी लिए भनेर नागरिकले एक खालको विरोध गरेको तपाईँले देख्नु भएको थियो। त्यस्तै प्रकृतिको एउटा सूचना हामीलाई मिलेको छ र यति बेला हामी पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा जाँदैछौँ। खास के रहेछ त्यहाँको वास्तविकता अनि एयरलाइन्स के भन्छ, भएको खास के हो?
केही दिन अगाडि पनि काठमाडौँबाट उड्ने प्लेनहरूले पहिलेभन्दा बढी भाडा लिएको र प्लेन डिले भएको भन्दै यात्रुहरूले एयरपोर्टमै विरोध जनाएका थिए। त्यसको केही दिन नहुँदै पोखरामा पनि त्यस्तै माहौल बन्यो। चाडबाडको बेला छ, देश विदेशबाट यात्रुहरूले आफ्नो गन्तव्यसम्म चाडबाड मनाउन घरसम्म यात्रा तय गर्न खोज्दै गर्दा पहिलो कुरा त टिकट नै पाउँदैन, त्यसमाथि पनि ह्वात्तै भाडा बढाउनु उचित नहोला। प्राकृतिक प्रकोपले धेरै धनधनको क्षति सँगै बाटोहरू पनि क्षत विक्षत बनाएको पनि अवगत नै छ। यस्तो बेलामा अनुरोध गर्ने होइन, निर्देशन दिने सम्बन्धित निकायको ध्यान जानु अत्यन्तै जरुरी छ। यता पोखरामा रहेको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको दृश्य त्यस्तै थियो। मानिसहरू एयरपोर्टमा बस्ने ठाउँ नै नपाएर सुटकेसलाई जम्मा पारी त्यहीँ सुतिरहेका थिए। कोही किताब पढ्दै थिए, कोही बाहिर निस्कन नपाएर छटपटाइरहेका थिए। 1 बजेको प्लेन 10 बजेसम्म नआउँदा हालत के होला? कोही पोखराबाट काठमाडौँ रिफर गरिएका बिरामी, कोही काठमाडौँ पुग्ने बित्तिकै वैदेशिक रोजगारका लागि उड्दै थिए, कोही विदेशी पर्यटक थिए। घन्टौँ कुर्दा कुर्दा वाक्क परेर बसिरहेका यात्रुहरूलाई 10 मिनट, 20 मिनट, 1 घन्टा भन्दै सान्त्वना त एयरलाइन्सहरूले दिइरहेका थिए, तर ती अनुहारलाई सान्त्वना होइन, प्लेन चाहिरहेको थियो।
ल्यान्ड हुन्छ, मान्छे निकाल्छ, मान्छे लोड गर्छ, अनि यहाँको लागि उड्ने हो।
उहाँ धनगढीबाट आएको जहाज पठाउनु भने हामीले रिक्वेस्ट गरेको कि यही जहाज पठाइदेऊ भनेर त्यो रिक्वेस्ट गरेको भनेको मैले तपाईँले कुरो सुन्नु भएन।
1 बजेको
उसले त हेड धनगढीबाट आएको जहाज पठाउनु भने
तपाईँको हेड अफिसले फोन किन उठाउँदैन यार?
हाम्रो नि थाहा छैन।
सर एकचोटि यो हेरिदिनु त।
अनि कसरी भन्यो धनगढीको फ्लाइट पठाउँछु भनेर?
इन्चार्जले भनेको, इन्चार्जले मैले रिक्वेस्ट गरेको कि सर
Excuse me sir,
को in charge?
sir excuse me sir, hello sir, एकचोटि यो हेर्नु त, कति बजे उड्नुपर्ने हो यो?
यो तपाईँहरूको चाहिँ 5 बजे उड्न पर्ने हो, यो चाहिँ तपाईँको 9:30 हुन्छ।
9:30 किन हुन्छ त?
यो एयर ट्राफिकले गर्दाखेरि।
अनि अरू एयरलाइन्सलाई नहुने, तपाईँहरूलाई मात्रै हुने भन्नुहुन्छ?
इन्चार्जसँग कुरा गर्नु होइन, इन्चार्जसँग कुरा गर्नु, मलाई यो विषयमा थाहा भयो।
कहाँ छ त्यो फ्लाइट भने फ्लाइट कहाँ छ?
काठमाडौँ छ क्या, बोर्डिङ भइरहेछ सर।
जवाबदेही त हुनु परेन तपाईँको हेड अफिसबाट।
यो त अब यस्तो भिडियो नबनाउनु न सर, अब उडाउने कोसिस गरिरहेको छु त।
मेरो राइट्सको कुरा हो सर, मेरो नाम हेमराज अधिकारी हो।
राइट्सको कुरा भन्दा पनि अब
उहाँहरूले के भन्दै हुनुहुन्छ?
सबै कुरा त भइसकेको छ, अब जहाज उड्दैछ
तपाईँको यस्तो छ, 1 बजेको जहाज तपाईँलाई यहाँ पोखरा 7 बजे उडाउनु छ भने, 8 बजे उडाउनु छ भने त्यही अनुसार टिकट काट्नु न हाम्रोलाई।
सुन्नु,
सर। अब एयर
1 बजेको तपाईँ काट्नुहुन्छ
कुरा त्यो हो क्या, जे हो
ट्राफिक हो सर,
एयर ट्राफिक कहाँ देखिरहेको छ एयर ट्राफिक यार?
सही इन्फर्मेसन दिनुहोस् क्या, कुरा त हो। हजुर हो, बुद्धको कति भयो
तपाईँलाई मात्रै ट्राफिकको बुद्ध कतिवटा आयो भन्नुहोस् त ल, बुद्ध कतिवटा आयो ल? यहाँ बुद्ध कतिवटा आइसक्यो बिहानदेखि?
अब बुद्धको 17वटा फ्लाइट छ, हाम्रो 3टा हो सर।
त्यही त, त्यही भनेको त एयर ट्राफिकमा भन्नु न त, फ्लाइट कम छ भन्नुहोस् न त।
अब होइन, उसको धेरै फ्लाइट छन्। फ्लाइट
बुद्धको सुन्नुहोस् न,
त्यही त, एयर ट्राफिकमा भन्नुहोस्, एयर ट्राफिकलाई दोष दिनुहोस्, मेरो प्लेनै कम छ भन्नुहोस् न त,
ट्राफिक पनि हो नि सर, ट्राफिक पनि हो नि त।
बुद्धको 17, बुद्धको 17 हो भने त तपाईँहरूले कम फ्लाइट छ भने कम टिकट
एयर ट्राफिकमा भन्नु न तपाईँले। अनि कम
सर।
देखाउनुहोस् भन्ने
अब ट्राफिकै
भन्नुहोस् न,
हामीलाई यार यस्तो
पऱ्यो त के गरौँ त?
फेरि ट्राफिक कुरा गर्नुभयो तपाईँले।
बिहानदेखि बिहान
होइन। त्यही हो।
बुद्धको
होल्डै हो क्या सर, अरू कुरामा कुनै पनि छैन, होल्डमै हो क्या सर यो।
होल्डमै तपाईँको त्यहाँ देखाइरहेको छैन फ्लाइट यार। तपाईँको 4वटा प्लेन छ होइन, त्यो अनुसारले तपाईँ टिकट 7 बजे काट्नुहोस् न, 8 बजे काट्नुहोस् न, मिलाएर काट्नुहोस् न। हामी 1 बजे आएको मान्छे
अब त गरेको
हो त नि,
8 भइसक्यो, 8 घन्टा भइसक्यो, त्यो मान्छे बिरामी भएर हस्पिटल राखेको छ। तपाईँहरू काट्नु भनेको पाप गरे हामीले,
त्यसै चढ्दैन क्या मान्छे, इमर्जेन्सी भएरै चढ्छ नि त।
अब उठ्छ क्या सर, मैले भने अब त्यहाँबाट ट्याक्सी आउट भइसकेको छ, अब 2-4 मिनटमा उठ्छ उताबाट 1 बजेको फ्लाइट।
अथवा भाग्नुहुन्छ तपाईँ? हेर्न मिल्छ त्यसपछि खोलेको त हो कि फोन होइन, हेर्न मिल्छ यसबाट?
हाम्रो फोनै आउँछ क्या सर, तपाईँलाई ट्याक्सी मिल्छ
2-4 मिनट, 5 मिनट, 10 मिनट, 20 मिनट, आधा घन्टा उठ्छ। आधा घन्टामा पोखराको लागि फ्लाइट उठ्छ।
उताबाट काठमाडौँबाट ट्याक्सी आउट
म तपाईँले भन्नुभयो नि आधा घन्टामा, अब त 5 मिनट भन्नु, म आधा घन्टा भन्छु।
मेरो 1 बजेको
यही सुर्खेत फ्लाइट ल्यान्ड भएर आउने हो कि
कुन एयरलाइन्स?
श्री
1 बजेको टिकट लिनुभएको अहिलेसम्म उड्नु भएको छैन,
उहाँले जे भने पनि के हुनेवाला छैन। त्यो सुर्खेतको फ्लाइट ल्यान्ड हुन्छ, त्यहाँबाट मान्छे निकाल्छ, राख्छ, उड्छ, गर्छ।
म अहिलेसम्म यहीँ छु।
उहाँहरूले मलाई 3 बजे भन्नुभयो,
के भन्छ त एयरलाइन्स?
एयरलाइन्सले आउँदैछ भन्छ, आउँदैछ भन्छ,
4:30 भन्नुभयो, 5:30 भन्नुभयो, 6:30 भन्नुभयो, 7:30 भइसक्यो, 5 मिनट 5 मिनट भन्नुभएको छ।
एयरलाइन्सले के भन्छ, प्लेन आउँदैछ भन्छ एयरलाइन्सले।
उहाँहरूको पनि प्लेन कम छ भने त्यो अनुसारले सेड्युल बनाउन यार,
अरू केही पनि होइन, प्लेन कम भयो छ भने त्यही अनुसार सेड्युल बनाउने, टाइममा
सेड्युल चाहिँ बुद्धको जस्तो बनाउने, सेड्युल नगराउन यार। त्यसरी
टिकट
उडाउने होइन।
टिकट बेच, टाइममा बेच। मेरो बिहानको फ्लाइट छ भने बेलुकामा पर्छु, मसँग ग्याप बनाएर टिकट बेच यार।
होइन, हामीले 10 मिनट ढिला गयो भने हामीले केही पाइँदैन भने एयरलाइन्सले बिहोर्नुपर्छ कि,
त्यही भने
बेहोर्नु पऱ्यो नि त, बेहोर्नु पऱ्यो
क्षतिपूर्ति बिहोर्नुपर्छ कि। मैले त त्यो भनेको दिउँसैदेखि
त्यो अस्ति पनि अब श्रीको यही किचकिच भइरहेको थियो त्यहाँ।
सधैँ प्राय पऱ्यो पऱ्यो।
क्षतिपूर्ति चाहिँ बिहोर्नुपर्छ कि एयरलाइन्सले। हामीलाई 10 मिनट ढिला भयो नकुर्ने, नेता आउँदा 2 घन्टा रोक्ने होइन।
फेरि हो त नि, हो त
बिहान 1 बजे आएको मान्छे यत्रो 1 2 3 4 5 6 7 7 बजिसक्यो, 6 7 घन्टा भइसक्यो आएको यार।
यही नाटक काठमाडौँमा पनि भइरह होला कि, त्यसमा मान्छेलाई फोनै उठाएको छैन।
हुन
नाटक उहाँ पनि भएछ क्या।
होइन,
यो राज्यले के गरेको छ भने दुर्गमका ऊहरू उडाएको छ।
त्यहाँ पत्रकारलाई इन्ट्री दिँदैन होइन पुलिसले,
जनताले हामीले पाउने सुविधा के हो,
समस्या हाम्रो सुविधा हो,
होइन प्रशासनले के गरेछ, मान्छे बिहानबाट अल्पत्र परेको छ, पुलिसले केही गर्दैन।
हामीले पाउनु पर्यो नि यार, के हो बुझ्न त पाउनु पर्यो। हो,
अहिले एउटा
उहाँहरूले पनि सुरक्षा निकाय, सुरक्षा निकाय
हामीले त्यो बुझ्न पाउनु पर्यो के। हो,
ठिक छ, हामी बाहिर
जोगाउनु पर्छ नि त,
हामीले
गएर बोलाउँ न,
हो त नि।
बुझ्न पाउनु पर्यो। उल्टो सुरक्षा निकायले तकोस् भन्न पाइएन के, कुरो बुझ्नु न।
हो, पाइएन पाइएन। सुरक्षा निकायले जनताको सुरक्षा गर्ने भनेर गरिराखिएको छ, अनि उहाँहरूले हामीलाई समस्या भन्नु पनि नदिने
हामीले के हो, तपाईँहरूको नियम यो हो, कानुन यो छ,
त्यही त राज्यले सरकारी नीति सिकाएको छ, उहाँहरू हिँड्नुहुन्छ।
फेरि फेरि
खोइ डिफेन्स गर्नु,
फेरि
बस।
खोइ डिफेन्स उहाँहरूसँग छ केही?
हो, हामीले
राज्यले यो बोल भनेर उहाँहरूलाई दिने हो।
उहाँहरूसँग केही उत्तरै छैन कि, उत्तरै छैन उहाँहरूसँग केही।
छैन छैन, के उत्तर दिने, के उत्तर दिने?
सुन्नुहोस्, हाम्रो जनताले के के पाउने हो सुविधा के हो?
हामी त झुटो, हामी झुटो नि होइन, नेता नि होइन, केही नि होइन।
5 बजे आउँदाखेरि
हामी पब्लिक हो, हामीलाई सहयोग राज्यलाई ट्याक्स दिएका छौँ, पैसा हालेका छौँ, त्यो अनुसार
इन्कलाब जिन्दाबाद, हरिबोल।
हो। हामी त्यो पक्षको मान्छे हो। हामी नेता नि होइन, कोही कर्मचारी पनि होइन, हामी राज्यका होइन।
हामी कसैको भोटर बढाउन आएको नि होइन।
जे हो त्यो ल्याउनु।
हामीले पाउने सुविधा के हो एयरपोर्टबाट?
हस्पिटलबाट इमर्जेन्सी,
होइन, बिहान 1 बजे आएको छ, 1 बजे आएको फ्लाइटलाई 3 बजे भनेको छ यार।
हो, हामीले त्यो बुझ्न पाउनु पर्यो। हो, यस,
निक्लेर हिँडेका छौँ हामी।
4 बजे म आएको हो, 4:30 बजे म आएको हो। 4:30 बजे चाहिँ यो के भन्छ यसलाई, के पास भन्छ, बोर्डिङ पास पाउनुपर्छ भनेर म आएको हो। 4:30 बजेदेखि अहिलेसम्म बोर्डिङ पास कहाँ हो?
म 1 बजेको फ्लाइट हो मेरो, म 11 बजे आएको मान्छे हो,
हामी 12:30 बजे आएको।
म 11 बजे आएको।
हामी 12:30 बजे आएको मान्छे। भोलि फ्लाइट छ।
विरोध मात्रै विरोध हो, विरोध मात्रै विरोध हो यार।
पोखरा आउने प्लेन कहाँ खाडलमा खस्यो,
कहाँ खस्यो, किन खस्यो?
कोही नदीको किनारमा खस्यो।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट काठमाडौँका लागि विभिन्न एयरलाइन्स मार्फत जान पोखरा एयरपोर्टमा आएका नागरिकहरू अलपत्र अवस्थामा, यानि कि 1 बजेदेखि उहाँहरू कुर्नु भएको छ। यो कार्यक्रम तयार पार्दासम्म सम्बन्धित एयरलाइन्सको जहाज यहाँ आइपुगेको छैन। जब हामीले सूचना प्राप्त गऱ्यौँ त्यस पछाडि रिपोर्टिङमा हामी आउँदै गर्दाखेरि एकजना महानुभाव जो पोखराबाट काठमाडौँ जान लाग्दै गर्नुभएको तर डिलेको कारणले गर्दाखेरि अहिलेसम्म यहाँ हुनुहुन्छ। खास के भन्नुहुन्छ कुरा गर्छु। नमस्ते,
हजुर नमस्कार, मेरो नाम धनप्रसाद सुवेदी।
तपाईँको नाम?
म आज 3 दिनदेखि पोखरा जीएमसी हस्पिटलमा भर्ना भएँ बिरामी। आज 3 दिनपछि मलाई डाक्टरहरूले यहाँ तपाईँको उपचार छैन, तपाईँ तुरुन्तै काठमाडौँ जानुहोस् भनेर रेफर कागज लेखिदिनु भयो। मैले चाहिँ त्यो रेफर कागज पहिलेको टिकट लिन्छु भन्दा भन्दै रेफर कागजहरू तयार गर्दा गर्दै मैले चाहिँ 5 बजेको टिकट काट्न सफल भएँ, जो कि डाक्टरको सुझाव अनुसार समयमै पुग्नुहोस्, तपाईँको नसा ब्लक भइसकेको छ, मुटुसँग सम्प्रेषण भइरहेछ।
यो तपाईँको समस्या हो?
मेरो समस्या यो हो,
ओहो, तपाईँ बिरामी हुनुहुन्छ, जीएमसीले तपाईँलाई काठमाडौँ रिफर गरेको बिरामी।
म बिरामी हो, रेफर गरेको हो, बिरामी हो म। अनि म चाहिँ काठमाडौँ तुरुन्तै समयमा पुग्नुहोस् है भनेका कारणले म चाहिँ तुरुन्त काठमाडौँ हिँडेको पेसेन्ट हो। अहिलेसम्म एयरपोर्टमा 1 बजेदेखिको प्लेनहरू झरेको छैन। अब 5 बजेको त मेरो यति एयरलाइन्स हो
तपाईँको कुन एयरलाइन्स हो? यतिको पनि तपाईँको अहिलेसम्म झरेको छैन यहाँ।
छैन। र अब हामी जस्तो बिरामीहरू
टिकट चाहिँ कतिमा लिनुभयो यतिको?
यतिको टिकट मैले प्रति गोटा 4000 रुपियाँमा लिएको छु। र पैसासँग केही सम्बन्ध नराखेर म बिरामी समयमा उपचारको लागि काठमाडौँ पुग्न पर्छ भन्ने मान्यता हो। बिरामीले त्यो अवस्थामा पैसा देखेको हुँदैन, समयको भ्यालु राखेको हुन्छ र म त्यो समयको भ्यालु अनुसार म चाहिँ अब पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा उपस्थित भएँ। तर एयरपोर्टभित्र 1 बजेदेखिको प्लेन अहिलेसम्म उडान भरेर पोखरा झरेको छैन।
जस्तो यहाँ 1 बजेदेखि नउडेका श्री एयरलाइन्सका थुप्रै पेसेन्जर हुनुहुँदो रहेछ। तपाईँ यति एयरलाइन्सको, तपाईँले रिक्वेस्ट गर्नु भएन त्यहाँ?
म यति एयरलाइन्सको प्यासेन्जर गरेँ मैले, आउँछ पर्खनुहोस्, 2-4 मिनट ढिला छ,
तपाईँले रिफर पत्र देखाउनु भएन?
देखाएँ मैले रिफर पत्र देखेँ।
म बिरामी हो, मलाई चाहिँ हस्पिटलले छिटो पुग्न।
के गरौँ सर, अब हाम्रो यहाँको समस्या होइन, उताबाट आएको छैन, हामी कसरी पठाउँ, आउँछ बस्नुहोस् कुर्नुहोस् भन्दा यहाँहरूको अरू सिवाय केही छैन। तर यो के लाग्छ भने मलाई यो विमानस्थलहरूमा राज्यले गरेको निर्णयभन्दा एयरपोर्टको ज्यादती हो कि जस्तो लाग्छ। किनभने
त्यो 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 भन्नको मतलब के, कुन हिसाबमा के कुरालाई इन्डिकेट गर्नुभयो?
मलाई के इन्भर्ट गर्न खोजेँ भने मैले कता कता सुनिरहेको छु, यो राज्यले पोखरादेखि भैरवा, बुटवल, अब अरू अरू ठाउँका तिनी प्लेनहरू उडानमा भर्या छ अरे भन्ने चाहिने सुनेको छु। यदि त्यो हो भने राज्य निरीह राज्य, विदेशी पर्यटकहरू यत्रो बसेछ, तोडफोड भइरहेछ भित्र, उनीहरूले क्या मेसेज लान्छ देशको लागि? हामी व्यक्तिभन्दा पनि देशतिर हेरौँ, देशतिर हेर्नभन्दा पनि म व्यक्ति हेर्नुहोस्, म 2 घन्टाभित्र काठमाडौँ पुग्नुहोस् भन्ने पेसेन्ट, म अझ यहीँ छु, म बिरामी हो। त्यसो गर्दाखेरि यो राज्यले केही सोचोस् या एयरपोर्टले सोच्ने हो, यो अन्तर्राष्ट्रिय विमानस्थल बनाएर देखाएर मात्रै होइन, यो राज्यमा उडानहरू समय र तालिका अनुसार उडेको हुनुपर्छ, त्यो मेरो चाहना हो।
कति बेला आउँछ भनेको छ त अहिले?
अब 8, 8:30 बजेसम्म आउँछ भनेको छ, हेरौँ अब 8:30 बजे त के आउला र, अब 2 बजे 1 बजेकै आएको छैन, त्यसपछि 3 बजेको आउने होला, कति समय लाग्ने हो, त्यसपछि 5 बजेको होला। त्यसो गर्दा हामीलाई 2, 3, 4 कति बज्ने हो।
तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु म पहिला। र तपाईँ जस्तै यहाँ सयौँ प्यासेन्जरहरू चाहिँ अलपत्र अवस्थामा हुनुहुन्छ, यानि कि डिले भएको कारणले गर्दाखेरि, र हामीले सम्बन्धित निकायसम्म यो म्यासेज पुर्याउँछौँ, आगामी दिनमा कुनै पनि पेसेन्जरले वा नागरिकले दुःख नपाउन्।
धन्यवाद सर, नमस्कार।
तपाईँको नाम चाहिँ?
मेरो कृष्णप्रसाद आचार्य।
कुन एयरलाइन्स?
यति एयरलाइन्स। 5 बजेको।
यतिको 5 बजे?
5 बजेको।
अनि के भनेको छ अहिले एयरलाइन्सले?
अनि यहाँ सोध्न मैले मेरो छोरा पठाउन आएको, यहाँ सोध्न जाँदाखेरि तपाईँलाई काठमाडौँ जानु छ भने के गर्ने बस्नुहोस् कुरेर, जानु छैन टिकट क्यान्सल घर जानुहोस्, भोलि आउनुहोस् त्यो भन्नुहुन्छ। जतिखेर आउनु पनि सक्छ, 11 बजे आउनु पनि सक्छ, 12 बजे आउनु पनि सक्छ भन्नुहुन्छ।
राज्यको निकायमा बसेका कर्मचारीहरूले यस्ता प्रकारका उत्तर दिन मिल्छ?
यहाँ सुन्नमा आएको के
यसको बारेमा र यसको कसले खोजी नीति गर्ने हो? पत्रकारिता अलि बढी लाग्नुपर्ने हो कि पब्लिक किसानहरू लाग्नुपर्ने हो कि? त्यो प्रकारले चाहिँ अलि जागरुक भएर यी संस्था सङ्गठन ऊहरूलाई अलि समयको निरन्तरता दिनको लागि प्रयत्न गरौँ सबै जुटेर भन्ने मेरो चाहिने आह्वान हो।
यही फेरि गयो 2 घन्टापछि भन्नुहुन्छ, अर्को फेरि गयो 4 घन्टापछि भन्नुहुन्छ, अर्को फेरि गयो 5 घन्टापछि भन्नुहुन्छ। यो राज्यले के गर्यो भने यो अहिले पोखराको भाडा अलिक कमी रहेछ, अन्तको भाडा महँगो रहेछ कि, यो फ्लाइट चाहिँ सबै अन्त अन्त पठाएर चाहिँ यहाँ चाहिँ यो फ्लाइट एकदम कमी पठाएको जस्तो लाग्छ कि मलाई।
प्रहरी प्रशासन अथवा जनताको सुरक्षा निकायले कमसेकम हामीलाई जनतालाई इन्फर्मेसन दिन त सकिन्छ नि, यो समस्याहरू उहाँले बुझ्न सकिन्छ नि त,
यहाँ आन्दोलन गर्न आएको होइन, हामीले कसैलाई चाहिँ हामीले
त्यो कहाँको
उहाँहरूबाट त कुरो हुँदैन।
कसैलाई विरोध गर्न आएको होइन, तर
पैसा बढी कमिन्छ भनेर अन्त उडान दिन पाइन्छ?
हाम्रो चाहिँ हामी कतिखेर उड्ने, हामी कतिखेर पुग्ने त्यो समयमा हामी आएको।
पैसाकै मतलब हो भने हामीलाई 5000को टिकट बनाइदिए 4000को भयो, तर सही समयमा
यस्तो हो कि कुरा के हो भने होइन
यो देशमा
बसेर होइन,
सर हुन्छ अहिले 1 बजे त यहाँ आएर बसेको कि यही
बसेर होइन, हामीलाई
पङ्क्चुअलिटी भन्ने थाहा छ?
टाइमको भ्यालु थाहा सर, मिडियाको मान्छेलाई बसेर सल्भ गरौँ न, यसको अर्थ बुझाइदिनु पऱ्यो।
पङ्क्चुअलिटी तपाईँले मिडियालाई भित्र
मिडिया छिर्न
हामी यहाँ यत्रा मान्छे यहाँ बसेका छौँ, 7 घन्टा ड्युटी भनेको कति हो?
यत्रो जनताको गुनासो नसुन्ने जस्तो लाग्छ।
टाइमको भ्यालु थाहा छ तपाईँलाई? नगरिदिनुहोस्, बसेर सल्भ गरौँ।
जनताको गुनासो सुन्नु परेन हामीले सर, गुनासो सुनेर आएको हो नि हजुर।
तपाईँले अहिले 8 बजीसम्म
एयरलाइन्सबाट पीडित नागरिकको गुनासो सुन्न आएको होइन।
आधा राज्यले यो नीति ल्याउने हो।
सबै सबै परिरहेका छन् क्या, सबै यस्तो नै हुन्छ यार, यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो देशमा अत्याचार हुन्छ। प्रत्येक व्यक्ति, प्रत्येक व्यक्ति, प्रत्येक कर्मचारी एक एक हुनुहोस्, एक एक बन्नुहोस्। तपाईँहरू आज यहाँ चाहिँ खानुभएको छ, भोलि बिहान तपाईँको परिवार, भाउजू, आमा, दिदी, बहिनी, दाजु, भाइ सबै हुनुहुन्छ। यो अत्याचार सहन सबै विवश छन्, सबै विवश छन्। अन्तर्राष्ट्रिय विमानस्थल भनेर खोलेको ठाउँमा आएर आजसम्म कति बजेको फ्लाइट हो, 12 बजेको पनि सुतेका छन्। मेरो 5 बजेको फ्लाइट, 2 बजेको फ्लाइट पनि छैन, 1 बजेको फ्लाइट पनि छैन, 3 बजेको फ्लाइट पनि छैन, 5 बजेको फ्लाइट पनि छैन।
बस्यो कि?
यो लाचारता कसले बेहोर्ने?
मसँग चाहिँ 1 बजेको फ्लाइट हो मेरो, अहिलेसम्म मैले चाहिँ पाएको छैन जानको लागि।
यसको लाचारता बेहोर्ने को हो? यसको लाचारता बेहोर्ने पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा यसको लाचारता बेहोर्ने व्यक्ति को हो?
मेरो दुबईको फ्लाइट पनि छ। म चाहिँ
त्यो व्यक्ति चाहन पर्यो, हामीले जान्न पर्यो।
10 बज्छ कि 12 बज्छ थाहा छैन।
कोही व्यक्तिले, कोही व्यक्तिले।
टिकट काटेको त काउन्टरले काट्यो, काउन्टरलाई भन्नु पऱ्यो नि जहाज कतिखेर आउँछ भन्ने कुरा त काउन्टरमा भन्ने होला नि सर, होइन र? अनि तपाईँले भन्नुहुन्छ सिभिल एभिएसनमा जाने भन्नुहुन्छ सर, बिहान 11 बजीदेखि आएर बसेको सर, 11 बजीदेखि आएर बसेको होइन?
1 बजे 12 बजे आएको सर।
अनि त्यसको।
म नवराज न्यौपाने
नवराज सर, जस्तो एयरलाइन्सको विषयमा आम नागरिकमा अहिले गुनासो छ, एउटा देशलाई विपत्ति पनि आएको समय, यो बेलामा चाहिँ धेरै एयरलाइन्सले चाहिँ बढी भाडा लिए भन्ने गुनासो बाहिर आइरहेको छ।
हो।
श्री एयरलाइन्सले त्यो चाहिँ गरेको छ कि छैन?
होइन, बढी भाडा लिए मैले भन्न खोजेको होइन। मैले भन्न खोजेको के भन्दा म 12 बजेदेखि काठमाडौँ जानलाई चाहिँ नि टिकट काटेर आएको मान्छे हो, 1 बजेको प्लेनको लागि होइन। म आइसकेपछि बुद्ध एयरको बढी प्लेन गएको छ, यतिको गएको छ, श्रीको एउटा पनि गएको छैन।
त्यही त यहाँ कुरा के उठ्यो भने
त्यो अवस्थामा
एयर ट्राफिकको कुरा आयो, बुद्धलाई यतिलाई एयर ट्राफिक नलाग्ने, श्रीलाई मात्रै किन लाग्यो भन्ने गुनासो आयो।
समस्या त्यो छ। That's the point, that's the point. मैले त्यही भन्न खोजेको हो। यदि चाहिँ नि बुद्ध एयरको सिन्डिकेट हो, यति एयरको सिन्डिकेट हो भने त्यो त श्री एयर नचलाए पनि त भयो नि। सिन्डिकेट हो कि के हो, यो त प्यासेन्जरलाई क्लियरिफाई गरिदिनु पऱ्यो। त्यो कुरा नै हामीले माग गरिराखेको हो, नत्र त यसरी त होल्ड गरेर कति समय बस्ने हामी। अब समस्या त्यो हो नि त। सिन्डिकेटको अर्थ मैले त्यो अर्थमा भनेको हो, भाडा बढी लिएको अवस्था चाहिँ होइन है। फेरि मैले फेस गरेको छैन, तर यसरी डिले गराएर राखिदिनु त भएन। उहाँहरूलाई पनि प्लेन आएको छैन के भन्ने, उहाँहरूले पनि अब छिटो गर्नुहोस्, उहाँ कम्प्लेन गर्नुहोस्, यहाँ थाम्न सकिएन भन्नुहोस्, हामीले भनिराखेका छौँ। उहाँहरूले पनि भनेको छु भन्नुहुन्छ होइन। अब त्यसो भनेपछि त्यो अर्थमा चाहिँ नि यो हिसाबले त यो जनताको चाहिँ कुरो, यो प्यासेन्जरको त एकातिर बाढी पहिरोको कुरा छ, बसमा जाउँ भने प्लेनमा आयो तपाईँको 12 बजीदेखि आएको प्यासेन्जर अहिले अब 7 ल हेर्नु 7:30 8 बजीसम्म पनि यहाँबाट उड्ने नआउने ठेगान छैन। यो त व्यवस्था हुनु पऱ्यो नि त। श्री एयरलाई मात्रै यो किन, अरू प्लेन देखिएको छैन, त्यति भन्नु खोजेको। Thank you.
2-3 बजे आउँछ।
एयरलाइन्सलाई के भन्नुहुन्छ?
एयरलाइन्सलाई यो गैर जिम्मेवार, राज्यको कुनै पनि हिसाबले राज्यको अनुगमन नभएको, फेलियर राज्यको एउटा सङ्केत, असफल राज्यको यो सङ्केत हो र एयरलाइन्सको दादागिरी हो, एयरलाइन्सका साहुहरूको महाजनहरूको दादागिरी हो।
दर्शक महानुभाव, यो भर्खरै हामीले प्रस्तुत गरेको दृश्य हो पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको, जहाँबाट काठमाडौँ प्रस्थान गर्न चाहन्थे आम नागरिक विभिन्न एयरलाइन्स मार्फत। तर प्लेन डिले भएको भन्दै आक्रोश भइसके पछाडि हामीले खबर प्राप्त गऱ्यौँ र त्यहाँ पुगेर स्थलगत रिपोर्टिङ गर्दै गर्दा कति त त्यहाँ बिरामी पनि थिए र कति इमर्जेन्सी कामले काठमाडौँ जान लागिरहेका थिए, तर सबैको यात्रा सोचे झैँ भएन। त्यो दृश्य तपाईँ समक्ष सम्प्रेषण गरिसके पछाडि हामीलाई अब प्रश्न गर्नु थियो सम्बन्धित एयरलाइन्सलाई। सम्बन्धित एयरलाइन्सले चाहिँ यसमा के जवाब दिन्छ? नागरिकले लगाएको आरोप सत्य हो कि त्यसमा प्राविधिक कुनै कारण छ? पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलका श्री एयरलाइन्सका स्टेसन इन्चार्जसँग हामीले गरेका छौँ कुरा, यो हेर्नुहोस्। सर नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नवदीप केसी,
तपाईँ श्री एयरलाइन्सको Station in charge पोखराको।
station in charge. हजुर हजुर।
यो बाहिरको लफडा के हो?
यो सर अब बिहान 1 बजे अघि दिउँसो 1 बजेको फ्लाइट, यो सबै एयर ट्राफिकले सर, हाम्रो उनी कुनै कारण छैन यसमा हजुरको। अब यो प्राविधिकदेखि लिएर कुनै होइन, यो मेन ट्राफिकले हो सर अब होइन।
जस्तो नि सर, अरू एयरलाइन्सलाई एयर ट्राफिक
होइन सर, अरू एयरलाइन्स कस्तो छ, उनीहरूको 16-17वटा छ, 2-3वटा भरतपुरको छ। भरतपुरमा त काठमाडौँबाट उड्ने होइन, भरतपुरबाट आउने हो। देखिँदाखेरि त अब काठमाडौँको सोध्छ नि त मान्छेले, तर अब रियल कुरा चाहिँ नेपालगञ्जबाट पनि आउँछ भरतपुर।
कुरा के सर, सुन्नु, तपाईँ मसँग कुरा गरुन्जेल कति बजेको छ सर?
हजुर, अहिले 7:30 बजेको छ।
7:30। 1 बजेदेखि मान्छे होल्डमा रहेछ।
होइन सर, अब हामीले भन्दाखेरि हामीले बोर्डिङ लिँदाखेरि 5।
हामीलाई गुनासो गरिसकेपछि हामी रिपोर्टिङमा आयौँ। पख्नै सर, पख्नै सर, पख्नै सर, तपाईँको यत्रो भिड छ बाहिर, यो भिडले चाहिँ हामीलाई किन यस्तो गरियो भनेर क्षतिपूर्ति माग गरेको छ।
हजुर, क्षतिपूर्ति सर अब यस्तो जहाज चाहिँ कन्फर्म उठ्छ सर, मैले अघि नै भनिदिइसकेँ। अब दिन सक्ने कुरा सर रिफ्रेसमेन्ट हामीले बाँड्यौँ सर अघि होइन। मैले बोर्डिङ लिँदाखेरि नै 4 बज्छ होला, 5 बज्छ होला। अब यो एयर ट्राफिक छ, यसलाई केही गर्न सक्दैनौँ सर हामी।
तपाईँहरू क्षमताभन्दा बढी किन टिकट काट्नुहुन्छ त नि?
त्यो त छैन सर, 4वटा फ्लाइट मात्रै हो। अब हाम्रो त 80 सिटर, 80 सिटर त प्याक भयो त 80जना भन्दा हामीले 90जना 100जनाको त काटेको छैनौँ। जति हाम्रो क्यापेबल त्यति सिट त काटेछौँ हामीले।
अब यो लफडाले के मेसेज जान्छ श्री एयरलाइन्सप्रति? नागरिकले कसरी बुझ्ने, के भन्ने त?
अब बुझ्दाखेरि बुझ्छ सबैको अब काठमाडौँ टेकअप हुन लागेको छ, 2-4 मिनटभित्रै हुन्छ टेकअप।
कहाँ छ त नि प्लेन अहिले कहाँ छ?
अब होल्ड छ सर, अब
1 बजीदेखि यही भन्नुभएको रहेछ शब्द।
पुरै त्यही छ सर। अब हजुरको अघिदेखि ट्राफिक छ, 2 घन्टा 3 घन्टाखेरि मान्छे राख्यो, पेसेन्जर बसमा बसाएर फेरि अपलोड गऱ्यौँ, फेरि हामीले डिपार्चर हलमा हाल्यौँ।
तपाईँको टेकअप हुने बेला भएको छ, प्लेन छुट्न लागेको छ, रोकिदिनुहुन्छ नागरिकलाई?
त्यो त अब रनवेमा स्पिड समातिसक्यो भने त गइसक्यो भने त
अनि 1 बजे आएको पेसेन्जर नरिसाएर को रिसाउँछ त नि?
मैले उहाँको कुराहरू पनि यथार्थ कुरा हो सर। त्यही पनि हामीले झुल्याएर जाने जाने त्यो अरू कुरा पुरै टेक्निकल कुराले हामीले अरू सेक्टरमा गरेर त्यसरी उडाएर उहाँहरूलाई पनि गरेको होइन। हामी पनि बुझ्छौँ सर, हामी पनि 16 दिन भन्न सुतेको यही उडाउनलाई। अब भोलिको बाटो छैन, हामी 10 बजे भए पनि उडाउँछौँ। यो हाम्रो भाइहरूले कसैले खाना पनि खाएको छैन, बिहान 5 बजीदेखि हामी पनि लागेको छौँ। अब यहाँनिर सहनु पर्छ, हामीले पनि टर्चर सहनु पर्छ, कोही आमा चाकरी गाली गर्छ, सहनु पर्छ सर, किनभने हामीले अब एयरलाइन्स चलाउनु छ। अब
भनेपछि श्री एयरलाइन्सले भनेको बेलामा सेवा नदिने रहेछ,
कहिले सर, जहिले पनि अन टाइम हो सर, हिजोदेखि बिग्रेको यो कुरा।
अनि अन टाइम यही हो।
त्यही त भन्दैछु म, हिजोदेखि ट्राफिक भयो, दसैँको चाड बढेको छ सर, सबै सेक्टरमा ह्याम्पर छ। हजुर पत्रकार मान्छे हो, हजुर काठमाडौँ आउनु साथीहरूलाई सोध्नु न कति डिले छ भनेर, एउटा खपि नसक्नु ठाउँ छ होइन।
अहिले नेपाली एयरलाइन्सहरूसँग सुन्नु न, आम नागरिकको नेपाली एयरलाइन्ससँग गुनासो छ, कहीँ भाडाको गुनासो छ, कहीँ डिलेको गुनासो छ, त्यो पनि हद हुन्छ नि त।
हजुर पनि मिडिया, हजुर पनि जर्नलिस्ट मान्छे, मैले बुझेँ सर, छ, मैले गुनासो बुझेँ। भाडाको त भएन, भाडा सस्तो छ नि सर, भाडा सिट होइन, मैले भनेको तपाईँ
तपाईँलाई भाडाको विषय गरेको छैन नि त मैले। मान्छे हस्पिटलमा बिरामी चेकअप गर्न हिँडेको मान्छे यहाँ छ होइन, त्यस्तो मान्छेलाई तपाईँले अरू एयरलाइन्ससँग टाइअप गरेर पठाइदिनु पर्छ कि पर्दैन?
छ सर, मैले भनेको सिट छैन, अघि नै भनेको हामीले जसको कनेक्टिङ छ हामी रिक्वेस्ट गर्दैछौँ, छ भने कनेक्टिङ छ भने जानुहोस् भनेर।
ती मान्छेलाई केही भयो भने, ती बिरामीलाई केही भयो भने एयरलाइन्सले जिम्मा लिने कि नलिने हो?
त्यो त अब माथि कुरा गर्नुहोस्, त्यो त मेरो अधिकारभन्दा बाहिरको कुरा सर, मैले सोध्नु पर्छ।
तपाईँ मेरो अगाडि हुनुहुन्छ, तपाईँको माथि कहाँ हो, तपाईँले कुरा गर्ने हो, मेरो अगाडि तपाईँ हुनुहुन्छ नि स्टेसन इन्चार्ज।
मैले त गरिरहेको छु सर, अघि उहाँले समस्या गर्नुभयो, मैले गरेँ, उहाँले अब भोक लाग्यो भन्ने कुरा हामीले दिन सक्ने सर, अब दियौँ सर रिफ्रेसमेन्ट। अब त्योभन्दा कुनै कुरा छ, अब कुनै समस्या आइदिन्छ भोलिको त अब तपाईँको रोडै छैन, भोलि पनि सिट छैन हाम्रो।
जस्तो अब मलाई भनिदिनुहोस् कति बजे ल्यान्ड हुन्छ,
अब 5 मिनटमा उताबाट उठ्छ सर, टेकअप पोइन्टमा छ। टेकअप पोइन्ट भनेको अब यो जिस्का जस्तो बोलेको जहाज त अब राडरमा देखिन सर, उड्छ अनि मेसेज आउँछ, म हजुरलाई मेसेज देखाइदिन्छु।
कहाँ छ त मलाई देखाइदिनु न त। देखिनु पऱ्यो नि त, राउन्ड परेन।
राडर त अब जहाज उड्न टेकअप भइसकेपछि देखिन्छ, अहिले टेकअप पोइन्टमा सर।
सुन्नु, कहाँ चाहिँ मतलब पोखराकै लागि छ
अब भयो सर, पोखराको लागि आइरहेको छ क्या सर।
सर? जनताको गुनासोमा फेस गर्नुहोस् न, नरिसाउनु न सर।
म किन रिसाउनु सर, म त बिहानदेखि यहाँ लागिरहेको छु, यही गर्नु लाग्छ। अब तपाईँहरूले बुझ्नुहुन्छ सर, आफ्नोहरू बुझ्नुहुन्छ,
तपाईँलाई होइन, तपाईँको पदलाई प्रश्न गरेको हो नि सर मैले।
हाम्रो मर्म पनि बुझिदिनु पऱ्यो नि सर। तपाईँले यथार्थ कुरा भने काठमाडौँमा किन भइरहेछ त्यो एयर कन्ट्रोल त्यहाँ कन्ट्रोल गर्न लगाउन सक्नु पऱ्यो नि सर।
पेसेन्जर उठ्छन् अब?
उड्छन्, कन्फर्म उड्छ, मैले दाबी ठोकेर भन्छु, म आफै राति भएर उडाउँछु, त्यत्रो गरिरहेको छु नि ग्यारेन्टी, त्योभन्दा त सकिनँ नि सर।
हस्, धन्यवाद सर।
दर्शक महानुभाव, पछिल्लो समयमा परेको अविरल वर्षाको कारणले गर्दाखेरि देशभरमा ठुलो जनधनको क्षति भएको छ। एक खालको दुखद अवस्थाको यो माहौललाई देशले भोगिरहँदा हामी सबैजना संयमता चाहिँ अपनाउनुपर्छ। चाडबाडको बेला छ, सबैलाई घर जानु छ, त्यसमाथि पनि सडक यात्रा गर्नको निम्ति विभिन्न ठाउँमा पहिरोको कारणले गर्दाखेरि सडक भत्किएको हुनसक्छ। त्यसर्थले गर्दा पनि हवाई यात्रामा आम नागरिकको चाप बढ्नु स्वाभाविक हो। एयरलाइन्सहरूले पनि बुझिदिनुपर्छ आम नागरिकको मर्का। कहिलेकाहीँ डिले हुनु स्वाभाविक कुरा हो, मौसमको कारणले डिले हुनु स्वाभाविक कुरा हो, तर घन्टौँसम्म, धेरै बेरसम्म अथवा चाहिँ 8औँ घन्टा 9औँ घन्टासम्म आम नागरिकले कुरेर बस्दा पट्यार चाहिँ लाग्छ। एयरलाइन्सले पनि ती नागरिकका ती पीडा र गुनासाहरू सुनिदियोस्। देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई पुनः एकपटक विजयदशमी, शुभ दीपावली, छठ, नेपाल सम्मत लगायतका सम्पूर्ण चाडहरूको एकमुष्ट शुभकामना। जहाँ हुनुहुन्छ सकारात्मक सोच्नुहोस्, अगाडि बढ्नुहोस्। भोलिका दिनमा यस्ता खालका प्रसङ्गसँग जोडिएर रिपोर्टिङ गर्न नपरोस्। सम्बन्धित एयरलाइन्स लगायत सडक मार्ग हुँदै यात्रा गर्ने यातायात धनीहरू अथवा यातायात व्यवसायहरू पनि गम्भीर बन्नुपर्छ र आम नागरिकलाई सर्वसुलभ ढङ्गबाट दिनुपर्ने सेवा दिनुपर्छ। सबैलाई धेरै धेरै धन्यवाद भन्छु र कार्यक्रम मिसन विथ हेमराजको आजको श्रृङ्खलाबाट क्यामेरा पर्सन आस्मिनलाई धन्यवाद भन्दै म हेमराज आज्ञा चाहन्छु। नमस्कार।